नाम?
मेरो नाम दिलबहादुर तामाङ, रामेछाप घर।
रामेछाप घर। अनि अहिले कहाँ बस्नुहुन्छ?
अहिले उसमा धरपानी पुग्नुपर्छ।
अनि यो मनाङको बाटो बिग्रिएको छ होइन, अनि यो बाटो बिग्रिनाले तपाईँहरूलाई चाहिँ के समस्या आइपरेको छ?
यो बाटो बिग्रिएको हुनाले समस्या त धेरै छ नि सर। माथि जानुपर्ने त्यो मानसरोवर जानुपर्ने काम परेर मात्रै बाटो मात्रै।
कहाँदेखि कहाँसम्म?
काठमाडौँदेखि माथि मानसरोवरसम्म।
हजुरको?
मेरो नाम पदम कुमारी गुरुङ।
घर चाहिँ?
घर मनाङ तिल्चे, यही तल मनाङ।
कुन ठाउँ?
तिल्चे।
तिल्चे है।
तिल्चे भन्नु।
यो बाटोहरू सधैँ बिग्रिरहन्छ होइन, यो बाटो बिग्रिँदाखेरि तपाईँहरूले के समस्या आइपरेको छ?
हजुर। हामीलाई धेरै समस्या छ। हामी चामलहरू किनेर खानुपर्ने, त्यसमा चाहिँ हामीलाई त्यतिकै धेरै समस्याहरू परिरहेको छ।
बाटोघाटो हिँड्नुहुन्छ तपाईँहरू होइन?
हजुर।
अनि यो बाटोघाटोहरू चाहिँ
धेरै समस्याहरू आइपुगेछ। हामी त्यो माथिबाट ढुङ्गा आउँछ कि पहिरो आउँछ कि हाम्रो ज्यानको खतरा हुनसक्छ कि भन्ने धेरै पिर चिन्ता लागिरहेको हुन्छ।
अनि बाटोको अवस्था के छ?
धेरै डरलाग्दो छ, जोखिमपूर्ण छ।
बाढी पहिरोहरू के छ?
त्यो पनि सबै जोखिमपूर्ण, हाम्रो ज्यानको माया हिँड्नुपर्ने। हजुर।
ल भन्नुहोस्।
हामी यो बाटो हिँड्दाखेरि कतै बाढी पहिरो आउँछ कि त्यो बाटोमा बास बस्न सक्छ भन्ने पिर चिन्ता लागिरहन्छ। त्यो बाढी पहिरोले गर्दा हामीले हाम्रो ज्यानको बाजी राखेर हिँड्नु पर्दो रहेछ, तर जोखिमपूर्ण पनि राख्नु पर्दो रहेछ।
हजुरको नाम भन्नुहोस् त।
मेरो नाम दिपक खड्का हो।
हजुर?
मेरो नाम दिपक खड्का। म यस लमजुङ मनाङ रुटमा गाडी चलाउँछु।
हजुर। हजुर।
मेरो गाडी नम्बर 6863 छ। हाम्रो जतिपय छ ड्राइभरहरूले हरेक प्रकारमा दुःख पाइरहेको छ। पेसेन्जरलाई ठिक समयमा सही सलामत पुर्याउन सकिरहेको छैन हामीले, किनकि बाटोले जताततै पहिरै पहिरो छ। किनकि हाम्रो सडक विभागको डोजरहरूले पनि राम्रो काम गरिरहेको छैन। त्यसै कारणले म्याग्दीमा, अर्खलेमा, च्याम्चेमा हरेक ठाउँमा पहिरो गइरहेको छ। त्यो ठाउँमा किन डोजरको काम भएन, डोजर भनेको बेलामा आइपुगेन, किन त्यो डोजरको के कमजोरी छ, के कारणले आइपुगेन? त्यस ठाउँमा ढिलो चाँडो जति भए पनि सेवा सुविधा दिन सक्ने सडक विभागको मान्छेले हो। हामी त एउटा चालक हो, हामीले पनि च्याम्चेदेखि सिरानतालसम्म तेल बोकेर ल्याएर पेसेन्जरलाई सुविधा दिइरहेको छ अहिलेसम्म जति सक्दो। त्यसै कारणले हाम्रो यस्तो दुःख भोगिराख्नु परेको छ, भोग्नु परेको छ। सामान पास हुन पाएको छैन, मनाङको बासिन्दाले खान पाएको छैन। किन यति धेरै कठिन भइरहेको छ? नेपाल सरकारले के गर्न खोजेको हो? यतिसम्म सक्दैन भने किन अगाडि बढिरहेको छ? होइन, त्यति नै हो। एउटा फेरि यहाँ बसेर पहिरोको बारेमा भन्नुपर्ने हो।
अघि नै भन्नुहोस्।
होइन, बिसाएर हानौँ न त, बिसाएर हानौँ न, हामीलाई पनि सजिलो। कति बोकेर।
दुःख त त्यस्तो खासै त थिएन, बाटो बिग्रेको छ पुरै तलमाथि। अब कोही ठाउँमा उचाल्न पर्ने ठाउँ छ, कोही ठाउँमा बोक्न पर्ने छ। अब दुई चारजना भएपछि केही फरक परेन, तर बाटोको स्थिति चाहिँ नाजुकै छ।
यस्तो छ बाटो। भन्नुहोस् त।
मेरो नाम निजल केसी।
हजुर,
निजल केसी।
निर्जल केसी।
निजल केसी, हजुर।
अनि कहाँबाट आउनुभयो यहाँ?
हजुर, हामी काठमाडौँ साँखुबाट आएको थियौँ।
कहाँ कहाँ जानुहुन्छ?
अब हामी उता मनाङ जान लागेको थियौँ। अब बाटोको स्थिति यस्तो छ अहिले नेपालको, हामीलाई थाहा थिएन, हामी आइरहेको थियौँ। अब त्यहाँबाट त बल्ल बल्ल बाइक त यहाँ उचालेर ल्याइयो, यहाँबाट उचालेर लानु त सम्भवै छैन। त्यसको लागि हामी प्रतीक्षामा छौँ।
मेरो नाम झलक बहादुर गुरुङ, नासो गाउँपालिका वार्ड नम्बर 1 को वडा अध्यक्ष।
हजुर, तपाईँले यो बाटो एकदम चाहिँ अब बिग्रिरहेछ होइन, तपाईँले यो खुलाउने प्रयास चाहिँ के गर्नुभएको छ?
हजुर, क्यालोरी प्रयास एकदम तीव्र रूपमा भइरहेछ। नासो गाउँपालिकाबाट ब्लास्टिङ फ्री दिएर आसी फायर जति गऱ्यो र अब सबैको यो सडकले चाहिँ यो होल खोप्नेलाई दिने, नासोङले ब्लास्टिङ दिने र आर्मीले ल्याएर पड्काइदिने गरेर आसी फायर जति पढायो। अब यो छिटै खोलिन्छ जस्तो लाग्छ। यो अहिले यो पहिले अब भूकम्पले गर्दा होला जस्तो लाग्छ। भूकम्प र वर्षा, अहिले रात धेरै ठुलो पानी पर्ने अनि भूकम्पले हल्लाइदियो के अरे, त्यही भएर बाटो बिग्रिया बिग्री गर्ने काम त्यो होला जस्तो लाग्छ।
त्यही भएर पहिरो खसेको।
हजुर।